नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। मान्छे मार्नेहरू पनि अपराधी हुन्, अपहरण गर्नेहरू पनि अपराधी नै हुन्। देशको कानुनलाई चुनौती दिएर समाजलाई आतंकित पार्नेहरू नै खासमा अपराधी हुन्। यसो भन्दै गर्दा राष्ट्रको सम्पत्तिमा ब्रह्मलुट गर्ने भ्रष्टाचारीहरू पनि अपराधी नै हुन्। अझ उनीहरूको अपराधले त सिङ्गो देशकै विकासमा अप्ठ्यारो पारेको हुन्छ। भ्रष्टाचारको रेसमा छिटो छिटो दौडदै गरेको देशमा जति सक्दो चाँडो भ्रष्टाचारीहरूलाई जेल कोच्न सकिन्छ उति नै सुशासनको सम्भावना बढ्छ, विकासको सम्भावना बढ्छ। तसर्थ विभिन्न दलका नाममा, विभिन्न मन्त्रालयका नाममा अथवा विभिन्न पदका नाममा भ्रष्टाचार गर्नेहरूका विरुद्धमा छ क्राइम स्टोरी। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसके पश्चात नेपाली राज्य सत्ताको केन्द्रमा स्थापित एउटा पात्र जो इतिहासमै सबैभन्दा धेरै पटक मन्त्री बन्यो, गृहमन्त्री बन्यो। सत्ता र शक्तिको आडमा पैसा कमाउने खेलमा लागेको ऊ अन्ततः भ्रष्टाचारी ठहर भएको छ र जेल यात्राको नजिक छ। ऊ अर्थात् खुमबहादुर खड्का। पाप धुरीबाट कराउँछ, नेपाली समाजमा प्रचलित यो निकै पुरानो उखान हो। पछिल्लो समय नेपालका केही न्यायिक फैसलाहरूले पनि यही कुरालाई पुष्टि गरेका छन् कि गलत गर्नेहरू कारवाहीको भागीदार बन्छन् नै। त्यसको पछिल्लो उदाहरण बनेका छन् नेपाली राजनीतिमा लामो समय सत्ता र शक्तिमा आसन जमाएका खुमबहादुर खड्का। सार्वजनिक जिम्मेवारीमा रहँदा पदको दुरुपयोग गरेर अवैध रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि भएसँगै खुमबहादुर खड्काको जेल यात्रा पक्का भएको छ। सर्वोच्चले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका उनी तेस्रो मन्त्री हुन्। यसअघि चिरञ्जीवी वाग्ले भ्रष्टाचारी ठहर हुँदै जेल गइसकेका छन्। जेपी गुप्ता त मन्त्री पदमा रहेकै बेला जेल चलान गरिएका थिए। विक्रमसम्म 2059 सालमा पूर्व मन्त्री खुमबहादुर खड्का विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2063 सालमा विशेषले उनीसँग रहेको 12 लाख रुपैयाँ बराबरको सम्पत्तिको मात्रै स्रोत नखुलेको र त्यसलाई अवैध मान्नु नपर्ने भन्दै सफाई दिएको थियो। तर अख्तियारले 2 करोड 36 लाख रुपैयाँ भ्रष्टाचार गरेको दावी गर्दै खड्का विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको थियो। खड्का विरुद्धको मुद्दा सर्वोच्च अदालतमा पुगेको 5.5 वर्षपछि गत मंगलबार सर्वोच्चले फैसला गर्यो, खुमबहादुर भ्रष्टाचारी हुन्। सर्वोच्चले खड्कालाई 1 वर्ष 6 महिना कैद र भ्रष्टाचार गरेको रकम 94,74,123 रुपैयाँ बिगो र जरिवाना सुनाएको छ। यो सँगै खड्का अब 1.5 वर्ष जेल जानेछन् भन्ने 1 करोड 89 लाख रुपैयाँ उनले बुझाउनु पर्नेछ। 2048 सालको आम निर्वाचन पश्चातको एक दशकमा खुमबहादुर खड्का नेपाली राजनीतिका सबैभन्दा माहिर खेलाडीका रूपमा स्थापित भइसकेका थिए। हरेक जस्तो सरकारमा मालदार मन्त्रालयको नेतृत्व खुमबहादुर खड्काकै हातमा हुन्थ्यो। 2048 साल पश्चात उनी पटक पटक गरेर 12 पटक मन्त्री भए। पटक पटक गृहमन्त्री र जलस्रोत मन्त्री भएका बेला खड्का विरुद्ध भ्रष्टाचारको आरोप लागेको थियो। तर खड्काले आफूलाई सही साबित गर्ने प्रयास जारी राखे। प्रजातन्त्र पुनर्स्थापना पश्चात संविधान सभा भन्दा अघिको निर्वाचनसम्म खड्का निरन्तर सांसद पदमा निर्वाचित भइरहे। सरकार ढाल्ने र बनाउने खेलमा मात्रै होइन, विपक्षी दलहरूमा विभाजन ल्याउन समेत खड्का माहिर थिए। त्यसैले उनी सत्ता र शक्तिमा रमाइरहेका थिए, जसको फलस्वरूप उनी अकुत सम्पत्ति कमाउन सफल भए। अन्य अपराधभन्दा भ्रष्टाचार अपराधलाई सामाजिक रूपमै अत्यन्तै निकृष्ट मान्ने गरिएको छ हाम्रो समाजमा। भ्रष्टाचारी ठहर भइसकेपछि उनको राजनीतिक जीवन मात्रै समाप्त भएको छैन, सामाजिक जीवन पनि धरापमा परेको छ। खड्काभन्दा अघि पूर्व मन्त्रीहरू चिरञ्जीवी वाग्ले र जेपी गुप्ता भ्रष्टाचारी ठहर भई जेल गइसकेका थिए। अब खड्का पनि त्यही बाटोमा उभिएका छन्। खड्काको मुद्दामा सर्वोच्चले गरेको फैसलासँगै जति नै शक्तिशाली भनिए तापनि भ्रष्टाचारीहरू सजायबाट उम्कन पाउँदैनन् भन्ने कुरा पुष्टि भएको छ।
सत्ता र शक्तिमा रहँदा देश र जनताप्रति जिम्मेवारी बिर्सेर अवैध धन कमाउनेहरूलाई यो एउटा गतिलो पाठ हो। 10 वर्ष अघिका भ्रष्टाचार मुद्दाका फैसला फटाफट आइरहेका छन्, तर पछिल्लो 10 वर्ष यता सत्ता र शक्तिमा भएकाहरू विरुद्ध भ्रष्टाचारका उजुरी वा मुद्दा दर्ता भएको पाइँदैन। अख्तियारले त्यसतर्फ पनि ध्यान दिने हो भने अरू पनि भ्रष्टाचारीहरू कारवाहीको दायरामा आउने थिए। यसरी सर्वोच्च अदालतको साहसिक फैसलाले राज्यको शासनप्रति निराश भएका नागरिकहरूमा आशा पलाएको छ। ठुलालाई पनि ऐन लाग्छ भन्ने कुरा फेरि एकपटक प्रमाणित भएको छ। अझ पछिल्लो पटक त प्रायजसो जेलमा ठुला ठुला भनिएकाहरू नै कोचिन थालेका छन्। खुमबहादुर पनि त्यही लाइनमा उभिने भएका छन्। अब सबै नागरिकहरू चाहन्छन् अरू पनि भ्रष्टाचारीहरूको पहिचान गर्नुपर्छ र कारवाही गरिनुपर्छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। 2061 सालमा एउटा मान्छे सशस्त्र प्रहरीमा जागिर खानका लागि प्रवेश गर्यो। राष्ट्र सेवाको लागि समर्पित प्रहरी संगठनमा प्रवेश गरेको त्यो मान्छे सशस्त्र प्रहरीका लागि उपयोगी हुन सक्थ्यो, तर ऊ त अपराधी बनेर निस्कियो। उसको नियत सशस्त्र प्रहरीमा लागेर राज्यको सेवा गर्नु होइन रहेछ, बरु सशस्त्र प्रहरीकै हतियार चोरेर अपराधको राज मचाउनु रहेछ। त्यसमा ऊ सफल पनि भयो। 2063 सालमा उसले राजीनामा दिएर सशस्त्रको सेवा छोड्यो। त्यतिन्जेल आधुनिक हतियार सञ्चालनको तालिम लिइसकेको थियो उसले। उसले आफूले सिकेको सिप सही ठाउँमा लगाएन, बरु सशस्त्रको एउटा अत्याधुनिक हतियार नै चोरेर फरार भयो। बेलबहादुर घरती नाम गरेको त्यो गद्दार सिपाही चोरी गरेकै हतियारको माध्यमबाट अपराधमा सक्रिय भयो। धेरै स्थानमा उसले लुटपाट गर्यो, चन्दा उठायो, बस लुट्यो। प्रहरी संगठनमा छिरेर त्यही व्यक्ति हतियार चोरेर अपराधमा रम्ने दुस्साहस गरेको थियो। त्यो पात्रलाई लामो समय खोज्ने प्रयास गर्यो प्रहरीले, तर प्रयास सफल हुन सकिरहेको थिएन। अन्त्यमा फरार भएको 6 वर्षपछि ऊ पुरानै हतियारसहित पक्राउ परेको छ।
बेलबहादुर घरती नाम गरेका व्यक्ति दाङ प्रहरीको लागि सबैभन्दा ठुलो अपराधी बनेको निकै भइसकेको थियो। प्रहरीको सूचीमा मोस्ट वान्टेडमा भए पनि उनले जंगलमा बसेर प्रहरीलाई छक्क्याउँदै आएका थिए। दाङ प्रहरीको लागि बेलबहादुर पक्राउ गर्नु सबैभन्दा ठुलो चुनौती बनिरहेको थियो। 2061 सालमा सशस्त्र प्रहरी बलमा जागिरी सुरु गरेका घरतीको लागि त्यो जागिर हतियार चलाउने तालिम केन्द्र जस्तै बन्यो। सशस्त्र प्रहरी बलबाट राजीनामा दिएका बेलबहादुर तालिम गरिरहेका प्रहरीको हतियार चोरेर फरार भएका थिए।
ऊ चाहिँ पहिला बागेश्वरी गण शमशेरगञ्ज नेपालगञ्ज सशस्त्र प्रहरीको बागेश्वरी गणमा कार्यरत थियो। उसले राजीनामा दियो पहिला। राजीनामा दिएर आइसकेपछि जब ट्रेनिङ हुन्छ नि, ट्रेनिङमा कुद्दाखेरि बाहिर जाने, गुरुबाबु जाने, सबै जाने हुन्छ नि, त्यति बेला चाहिँ कुनै ठाउँमा चाहिँ एक्सर्साइज गरिरहेको ठाउँमा राखेको एसएमजीलाई तानेर भाग्यो।
उनले 2 वर्षमा सशस्त्र प्रहरी बलको जागिर छोडे, तर एउटा अत्याधुनिक हतियार सहित फरार भए। उनी जब आधुनिक हतियार सहित फरार भए त्यसपछि प्रहरीलाई उनी टाउको दुखाइको पात्र बन्न थाल्यो। सशस्त्र प्रहरी बलको बागेश्वरी गढ बाँकेमा कार्यरत बेलबहादुर हतियार बोकेर जंगल बसे। त्यसपछि प्रहरीको लागि उसलाई पक्राउ गर्नु सबैभन्दा ठुलो चुनौती बन्दै गएको थियो। सशस्त्र प्रहरी बलमा सँगै काम गरिरहेका विकास थापा नाम गरेका अर्का व्यक्ति पनि उनीसँगै फरार भएका थिए।
इलाका प्रहरी कार्यालय कोहलपुरमा चाहिँ रातको समयमा 1 बजीको समयमा चाहिँ यसले ब्रस्ट फायर गरेको छ। जुन ब्रस्ट फायर गरेको मेसिन गन यही हो। यसैबाट यसले चाहिँ 27 राउन्ड चाहिँ हाम्रो सेन्ट्रीलाई, पालो बसिरहेको सेन्ट्री, इलाका प्रहरी कार्यालयको सेन्ट्रीलाई चाहिँ ब्रस्ट फायर गरेको थिए र ब्रस्ट फायर गरेर यो भागे। भागेपछि अनुसन्धानको क्रममा यसको टोली विकास थापा भन्नेलाई समात्यो। विकास थापा भने पनि यो जस्तै सशस्त्र प्रहरीको भगौडा सहायक हलदार रहेछ। त्यो अहिले आफ्नो सजाय चाहिँ नेपालगञ्जको जेलमा काटिरहेका छन्।
केही समयसम्म प्रहरीले बेलबहादुरलाई नजिकैबाट पक्राउ गर्ने सपना देखेको थियो। जब त्यसको कुनै छनक आएन, त्यसपछि बेलबहादुरको खोजीका लागि प्रहरीले मिसन जंगल नामक अपरेसन सुरु गरेको थियो।
र हामीले अत्यन्तै गोप्य रूपमा, अत्यन्तै सूक्ष्म रूपमा चाहिँ हामीले एउटा चाहिँ आफ्नै एउटा नाम दियौँ, जसलाई चाहिँ हामीले अपरेसन जङ्गल भन्ने नाम दिएका थियौँ। अपरेसन जङ्गल हामीले सञ्चालन गऱ्यौँ। हामीले अत्यन्तै गोप्य तरिकाले हाम्रो जिल्ला प्रहरी कार्यालयको टिमले, जसको चाहिँ एकदम नेतृत्व गर्नुभएको इन्सपेक्टर साहब प्रकाश मल्ल साहबले, र हामीले सूक्ष्म रूपमा यसको चाहिँ अध्ययन गर्दै गयौँ र अनुसन्धान गर्दै गयौँ।
नेपालमा सशस्त्र प्रहरी बल र नेपाली सेनासँग मात्रै भएको हतियार बोकेर फरार भएका बेलबहादुरको आपराधिक आतंक त्यही हतियारबाट सुरु भएको थियो। घरतीका साथी भनिएका विकास पहिले नै प्रहरीको कब्जामा परे पनि उनी भने आपराधिक सञ्जाल विस्तार गरिरहेका थिए। घरतीले मेसिनगन आतंक धेरै पटक चलाइसकेका छन्। इलाका प्रहरी कार्यालयमा भएको फायरिङ र कोहलपुरकै आइएमई बैंकमा भएको लुटपाटमा संलग्न भएको खबर पाएपछि उनको गतिविधिले प्रहरीलाई समेत आतंकित पारेको थियो। विशेष गरेर उसको आपराधिक गतिविधि पैसा असुल्ने र एकान्तमा लुट्ने काममा सक्रिय थियो।
हाम्रै यो मध्य क्षेत्र अन्तर्गत चाहिँ विभिन्न स्थानमा चाहिँ हात हतियार देखाएर लुटपाट गर्ने, एक्लै दुक्लै पर्दा चाहिँ हतियार देखाएर लुट्ने, जङ्गल एरियामा बाटोमा चाहिँ लुट्ने, यस्ता यस्ता गिरोहहरू सक्रिय छन्, जसको चाहिँ अत्याधुनिक हात हतियार पनि छ भन्ने कुरा हामीलाई विशेष सूत्रबाट जानकारी हामीलाई प्राप्त भएको थियो। र त्यसअनुसार चाहिँ अब यिनीहरूलाई कसरी समात्ने त, कुन सूत्र प्रयोग गरेर समात्ने त भन्ने कुरा हामीलाई चाहिँ एकदम चाहिँ कौतूहल भयो।
आफूसँग भएको हतियारको भरमा आतंक मचाउँदै आएको यो अनुहारलाई पक्राउ गर्न प्रहरीले निकै पटक कसरत गरेको थियो। आफ्नो आपराधिक क्षेत्र बाँकेमा समेत विस्तार गर्न भएका बेलबहादुरको मुख्य केन्द्र दाङ बनेको थियो।
यसका ग्रुपहरू समाते, यसका ग्याङहरू समाते र यसका ग्याङहरू समातिसकेपछि यसको ग्याङहरू जेल गएपछि यो मान्छे चाहिँ हाम्रै दाङ जिल्ला र सल्यानको काल्ची भन्ने स्थानमा चाहिँ यो लुकी छिपी बस्थ्यो। र यसको चाहिँ मूल मुख्य अपराध गर्ने थलो चाहिँ यसले हाम्रो प्रारम्भिक अनुसन्धानबाट चाहिँ कोहलपुर बाँके देखिए तापनि यसको सेल्टर चाहिँ यसले कहाँ बनायो भने चाहिँ हाम्रो चाहिँ दाङलाई बनायो।
6 वर्षदेखि आधुनिक हतियारसहित फरार भएको एक अपराधीको गतिविधिले दाङ प्रहरीलाई चुनौती मात्रै दिएको थिएन, उसलाई पक्राउ गर्ने बाटोको खोजी पनि उत्तिकै कठिन बनेको थियो। तर उसको त्यो आपराधिक गतिविधि धेरै वर्ष छिप्न सकेन र अन्ततः यो आपराधिक अनुहार प्रहरीको कब्जामा पर्यो।
लामो फलोअपपछि विभिन्न त्यसमा चाहिँ इलाका प्रहरी कार्यालयको पनि एकदम राम्रो सहयोग छ। मोबाइल नम्बर उपलब्ध गराउने, यसको बारेमा डाटा दिने, यसको घरको बारेमा डाटा दिने इलाका प्रहरी कार्यालयको डिएस साहब हुनुहुन्छ रमेश बस्नेत, उहाँले पनि बहुत सहयोग गर्नुभएको छ यो केसमा। त्यसपछि अब सहयोग भइ नै हाल्यो। र त्यो लामो करिब पुस माघ पुस माघ फागुन चैत भनेपछि करिब 7 महिना पछिको फलोअप पछिको अपरेसन जङ्गल पछिको चाहिँ यो रिजल्ट हो।
प्रहरीको जंगल अपरेसनलाई समेत छट्याउँदै आएको बेलबहादुर मेसिन गन र त्यसमा प्रयोग हुने 55 राउन्ड गोली, एसएलआरमा प्रयोग हुने 4 राउन्ड गोली सहित दाङको तुलसीपुर स्थित 5 बेलुवा भन्ने स्थानबाट पक्राउ परेका हुन्। घरतीसँगै उसका सहयोगी बाँके कोहलपुरका जगत केसी, दाङ तुलसीपुर 1 की उमा ओली पनि प्रहरीको फन्दामा परेका छन्।
अहिलेसम्म खुलेको तथ्य अनुसार हामीले यो एसएमजी भन्छ, मेसिन गन हो यो, यसको गोली 55 राउन्ड र अर्को एसएलआर राइफल त्यसको 4 राउन्ड सहित चाहिँ हामीले चाहिँ अभियुक्त, मुख्य अभियुक्त बेलबहादुर घरती मगर जो यो बिचमा छ उसलाई पक्राउ गरेका छौँ। र उस सँगसँगै चाहिँ हाम्रो जगतबहादुर केसी, जगत केसी भन्ने उसलाई पनि हामीले पक्राउ गरेका छौँ सँगै। र उसको चाहिँ श्रीमती प्लस गर्लफ्रेन्ड भने पनि हाम्रो उमा ओली, उसको चाहिँ अर्को निकनेम सम्झना, उसलाई पनि हामीले तुलसीपुरबाट हिजो चाहिँ गिरफ्तार गरेका छौँ।
बेलबहादुर जंगलमै बसेर आफ्नो आपराधिक जाल बुनेर त्यसलाई बिछ्याउन अरूलाई खटाउने गर्थे। उसको आपराधिक धन्दामा साथ दिनेहरूले सहरमा बसेर लाखौं रकम असुल्ने गरेको प्रहरीको अनुसन्धानबाट देखिएको छ। दाङ प्रहरीले बेलबहादुर पक्राउलाई सबैभन्दा ठूलो सफलता ठानेको छ।
बेलबहादुर पक्राउसँगै एउटा आपराधिक नाइकीको आपराधिक धन्दा पनि अन्त्य भएको छ।
बेलबहादुर घरती जो यो देशको एउटा गद्दार सिपाही थियो, जसले सशस्त्र प्रहरीको बदनाम मात्रै गराएन, अपराधका कारण समाजलाई आतंकित पनि बनाइरह्यो। ढिलै भए पनि प्रहरीले उसलाई पक्राउ गरेको छ। अरू पनि सम्भावित अपराधहरू टरेका छन्। प्रहरी छोडेर मात्रै होइन, प्रहरी भित्रै बसेर पनि अपराध गर्ने बेलबहादुर जस्ता प्रहरीहरू अरू पनि हुन सक्छन्। हरेक सुरक्षा अङ्गले त्यसको छानबिन गर्नुपर्छ, तब मात्रै सङ्गठन सुरक्षित हुन सक्छ, देश सुरक्षित हुन सक्छ। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।